ल म चाहिँ लेटाङको जङ्गलको बाटोमा छु। अहिले म लेटाङ जाँदैछु। यहाँ चाहिँ धेरै जङ्गल छ, सालघारी छ। यो भाउनेको उत्तरपट्टिको यहाँबाट चाहिँ यता फडानी हुँदै लेटाङ निस्किन्छ। जङ्गलभित्रभित्रको कच्ची बाटो छ। यहाँ चाहिँ धेरै जङ्गलको बाटो छ। यहाँ चाहिँ हात्तीहरू पनि आउन सक्छ बाटोमै, किनकि अहिले रात पर्नै आँटेको छ र यो बाटोमा चाहिँ धेरै खतरनाक छ। र म अहिले जाँदैछु, म एक्लै छु र मेरो साथमा मेरो साथी साइकल छ, तर पनि तपाईँहरू हुनुहुन्छ र म साइकल राइडर गर्दैछु। म सन्देश सुवेदी। तपाईँहरू पनि साइक्लिङ गर्नुहोस्, स्वास्थ्य जीवन बनाउनुहोस्, शरीरलाई फुर्तिलो बनाउनुहोस् भन्न चाहन्छु म। किनकि हामी त अब बानी भइसक्यो, किनकि साइकलमा नचढे चित्तै बुझ्दैन, किनकि गाडीमा हिँड्न त्यति मन लाग्दैन, बाइकमा पनि हिँड्न मन लाग्दैन। हामी त साइकलै हो र साइकलमै हिँड्ने गर्छौँ जहाँ जाँदा पनि हामी, किनकि कुनै टाढा जाँदा त्यस्तै काम पऱ्यो भने मात्रै जाने हो गाडीमा, नत्र भने हाम्रो साइकलै युज हुन्छ। हाम्रो साथी भनेकै साइकल हो, किनकि हामीलाई साइकलमै आनन्द आउँछ, किनकि हामी त बानी परिसक्यो। र तपाईँहरू पनि साइकलमा चढ्ने बानी गर्नुहोस् र शरीरलाई फुर्तिलो बनाउनुहोस् भन्न चाहन्छु म। यहाँ ट्रक आउँदैछ र यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू हिँड्छ सामान गिटी बालुवा बोक्ने खोलाबाट, किनकि यहाँ चाहिँ अलिक कच्ची कच्ची बाटो छ। एक वर्षसम्म त बन्छ होला। सरर साइकल गुडाउँदै घुम्नलाई जाउँ साथी, सरर साइकल गुडाउँदै उकाली ओह्राली तराई पहाड हिमाल, साइकल गुडाउँदै सरर घुम्न जाउँ, साइकल गुडाउँदै जाउँ साथी घुम्नलाई, साइकल गुडाउँदै हो साइकल गुडाउँदै। सुन्दर हाम्रो देश नेपालमा सरर साइकल गुडाउँदै घुम्नलाई जाउँ साथी, सरर साइकल गुडाउँदै। घुम्नलाई जाउँ साथी, सरर साइकल गुडाउँदै। हरियो वन नेपालको धन जोगाइराख्नु छ, नेपाली मिलेर अमूल्य वन हो हाम्रो धन हो। सरर साइकल गुडाउँदै घुम्नलाई जाउँ साथी, सरर साइकल गुडाउँदै, हो हो साइकल गुडाउँदै, सरर साइकल गुडाउँदै, घुम्नलाई जाउँ साथी सरर साइकल गुडाउँदै। ल हौ, अँध्यारो भयो, अब एक्लै छु। यहाँ चाहिँ अब हात्तीहरू पनि निस्किन सक्छ। धन्यवाद, नमस्कार सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म सन्देश सुवेदीको धन्यवाद।